दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्दै आइरहनु भएको छ। हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ, विभिन्न विषयहरूलाई, विभिन्न रोग अनि समस्याहरूलाई चाहिँ उठाउने गर्दछौँ र अन्ततः त्यसको उपचार कसरी गर्न सकिन्छ, त्यसबाट कसरी बच्न सकिन्छ भन्दै यहाँहरूकै स्वास्थ्य लाभका लागि हामी कुराकानी गरिरहेका हुन्छौँ चिकित्सकहरूसँग। आज पनि हामीसँग एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँ चाहिँ बीएनबी अस्पतालमा आबद्ध हुनुहुन्छ। डाक्टर प्रवीण श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ, कन्सल्टेन्ट न्युरोसर्जन हुनुहुन्छ। उहाँ नशारोग विशेषज्ञ हुनुहुन्छ र यो रोगको बारेमा, नशारोग एउटा ठुलो विषय हो, एउटा बृहत विषय हो, तर यसभित्र पनि धेरै विषयहरू छन्। आज हामीले उठाउँदैछौँ छारे रोग भनेर हामी नेपालीमा सम्बोधन गर्छौँ। यो छारे रोगलाई अन्य उपनामहरूले अथवा अन्य विभिन्न नामहरूले पनि चिन्ने गरिन्छ। यो के हो त, यसबारेमा हामी छलफल गर्नेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। डाक्टर साहब, हामीले आज उठाउन लागेको विषय छारे रोग।
धन्यवाद, नमस्ते।
हुन त नशा रोगको बारेमै व्याख्या गरेर सुरु गर्दा ठिक होला होइन?
हजुर,
सर्वप्रथम जाउँ, नशा रोग भनेको के त?
वेल, यो राम्रो र सान्दर्भिक प्रश्न हो सुरु गर्नको लागि। नशा रोग भन्ने बित्तिकै हाम्रो नेपाली भाषामा नशा भन्ने शब्दले शरीरको विभिन्न तन्तुलाई बुझाउँछ, यसले यसको अर्थ लाग्छ। तर वास्तवमै नसाको कुरा गर्ने हो र अङ्ग्रेजीमा यसलाई न्युरो भनेर भनिन्छ र न्युरो अथवा नसाको शब्द अर्थ हेर्ने हो भने नेपालीमा हामी यसलाई स्नायु भन्छौँ। ती बाहेक नेपाली भाषामा रक्तनलीलाई पनि नसा नै भन्ने चलन छ। यो मासुका ट्यान्द्रा जसलाई हामी टेन्डन भन्छौँ त्यसलाई पनि नसा नै भन्ने चलन छ। त्यस अर्थमा कहिलेकाहीँ बिरामी वर्गहरू चाहिँ नसा भनेर एउटा विषयको देखाउनु पर्ने अर्को विषयमा जाने, हामीलाई देखाउनु पर्ने अर्को विषयमा जाने, अर्को विषयमा हामी कहाँ आउने, त्यस्तो कन्फ्युजन भइरहेको हुन्छ। तसर्थ फेरि पनि अलिकति इम्फेसाइज गरेर भन्ने हो भने नेपाली भाषामा जसलाई हामी नशारोग भन्छौँ यसलाई अलिकति ठेस अझै विषय शब्दमा भन्ने हो भने स्नायु रोग र अङ्ग्रेजीमा भन्ने न्युरो भन्छन्। यो भनेको स्नायु रोग अथवा नसा सम्बन्धी रोगको एउटा मेडिकल साइन्सको एउटा पार्ट हो।
हजुर।
फेरि छोटकरीमा नशा रोगलाई अलिकति बयान गर्ने हो भने हाम्रो शरीरमा नसा अथवा स्नायुको उद्गम स्थल, ओरिजिन हुने ठाउँ भनेकै ब्रेन हो, मान्छेको मस्तिष्क भनेर जसलाई भन्छौँ हामी। मस्तिष्कबाट सुरु हुन्छ, त्यसपछि गर्दन र ढाड हुँदै जसलाई हामी मेरुदण्ड भन्छौँ हुँदै हाम्रो तल्लो गर्दन कम्मरको तल्लो भागसम्म पुग्छ, त्यसपछि हातहरूमा खुट्टाहरूसम्म पुग्छन्। यसरी नसा भन्नाले टाउकोदेखि गर्दन, ढाड, कम्मरदेखि लिएर हात खुट्टासम्मका जुन समस्याहरू हुन्छन् यसलाई हामी सरस्वती नशारोग भन्न सक्छौँ। यसलाई अझ अब अलिकति समय लिएर भन्ने हो भने यसरी नशा रोगलाई विशेषतः तीन भागमा बाँड्न सकिन्छ। एउटा भनेको टाउको सम्बन्धी अथवा ब्रेन अथवा मस्तिष्क सम्बन्धी समस्या जसलाई हामी नसा समस्या भन्न सक्छौँ। दोस्रो नसा सम्बन्धी समस्या अर्को भनेको टाउकोदेखि मुनि जसले गर्दन, ढाड र कम्मरलाई जनाउँछ जसलाई हामी अङ्ग्रेजीमा स्पाइन भन्छौँ, त्यो स्पाइनको समस्या नसाको दोस्रो समस्या हो भने त्यसपछि आएर हातका खुट्टाका मसिना नसाहरू जसलाई हामी अङ्ग्रेजीमा पेरिफेरल नर्भ्स भन्छौँ, यसलाई पनि हामी नसा रोगै भन्छौँ।
हजुर, भनेपछि यहाँले यति भनिसक्नु भएपछि नशा रोग भनेको त यसभित्र धेरैवटा रोगहरू हुन सक्ने भयो होइन?
हजुर
सामान्यतया हामी नेपालमा बसेर हेरिराख्दाखेरि चाहिँ नशा रोगभित्र पनि कस्ता कस्ता रोगहरू लिएर चाहिँ बिरामीहरू अस्पताल बढी आउनुहुन्छ त?
हो। अब यहाँले भन्नुभएको जस्तै पक्कै पनि टाउकोदेखि खुट्टा, खुट्टादेखि औँलाको टुप्पोसम्म नसा पुग्ने भएनाले यसको विस्तृत कुरा गरेर त साध्य नै छैन।
छैन।
तर पनि हाम्रो समाजमा हामीले दैनिक काम गर्ने क्रममा नसाका कस्ता कस्ता बिरामी आउँछन् भनेर सरस्वती हेर्ने हो भने टाउको हिसाबले भन्ने हो भने यहाँले पक्कै पनि सुन्नुभएको छ, पक्षघात भन्छौँ हामी, मस्तिष्कघात भन्छौँ, ब्रेन हेमोरेज भयो अरे फलानालाई भनेर भन्छौँ। यो नेपालको समाजमा, नेपाल मात्र नभइकन अरू देशमा पनि कमनली भेटिने नसा सम्बन्धी एउटा प्रमुख रोग हो प्यारालाइसिस, पक्षघात, मस्तिष्कघात। त्यस्तै ब्रेन हेमोरेज। अर्को ट्युमर, ब्रेन ट्युमर भयो अरे, फलाना मान्छेलाई ब्रेन ट्युमर भयो अरे भन्ने किसिमको सुनिन्छ, त्यो अर्को रोग हो। त्यस्तै अघि यहाँले पनि प्रसङ्ग उठाउनुभयो छारे रोग जसलाई हामी अङ्ग्रेजीमा एपिलेप्सी भन्छौँ, यो पनि एउटा एकदम कमन धेरै मात्रामा देखिने किसिमको नशा रोग हो। त्यसपछि अलिकति तल गर्दन ढाडतिर जाने हो भने ढाडको नसा च्यापियो अरे, अस्ति अपरेसन गर्यो अरे अथवा चोट लाग्यो अरे, त्यसपछि खुट्टै नचल्ने भयो अरे भन्ने सुन्नुहुन्छ। यो पनि एकदम कमनली धेरै मात्रामा देखिने नसाको समस्या हो भने त्यसपछि तल हात खुट्टातिर जाने हो भने हात खुट्टा झमझम हुने, लाटो हुने, हात खुट्टाको नसाहरू च्यापिने, यस्ता किसिमका कुराहरू पनि अलि धेरै मात्रामा देखिने नसाका समस्याहरू हुन्।
हजुर दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ डाक्टर प्रवीण श्रेष्ठसँग। उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोसर्जन हुनुहुन्छ, नशारोग विशेषज्ञ यसरी बुझौँ। र धेरै खाले समस्याहरू तपाईँमा हुन सक्छन् नशारोगसँग सम्बन्धित, र हामीले अहिले उठाउन लागेको विषय छारे रोगको बारेमा पनि धेरै जिज्ञासाहरू तपाईँमा हुन सक्छन्। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 50 10 814 वा 50 10 796मा फोन गरेर कुनै त्यस्ता जिज्ञासा डाक्टर साहबलाई राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्ने नै छौँ। 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुनेछ। अब डाक्टर साहब, हाम्रो आजको प्रमुख विषय छारे रोगतर्फ लागौँ होइन।
हजुर,
छारे रोग के हो त?
छारे रोग झट्ट सुन्दाखेरि मान्छेले कमनली बोलिराख्ने भने जस्तो सुनिन्छ छारे रोग भनेर होइन, तर अझै पनि हाम्रो समाजमा, हाम्रो जनमानसमा छारे रोग भनेको वास्तवमा यही हो र यसको उपचार यसरी गर्नुपर्छ भन्ने ज्ञान अझै पनि कमै भएको पाउँछौँ हामी, एउटा सम्बन्धित नशा रोग विशेषज्ञ भएको नाताले। अलिकति वैज्ञानिक ढङ्गमा भन्ने हो भने हाम्रो मस्तिष्कमा एउटा तरङ्ग आइरहेको हुन्छ, जसलाई हामी विद्युतीय तरङ्ग भन्न सक्छौँ अथवा अङ्ग्रेजीमा इलेक्ट्रिक वेभ्स भनेर भन्न सक्छौँ। यस्तो किसिमको वेभ ब्रेनमा दिनको 24 घन्टा, घन्टाको 60 मिनट र मिनटको 60 सेकेन्ड, अर्थात् पल पलमा यो तरङ्गहरू आइरहेको हुन्छ, जस कारणले हामी जीवित रहन्छौँ, जस कारणले हामी हात खुट्टा सञ्चालन हाम्रो भइरहेको हुन्छ।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने सामान्यतया यो तरङ्गलाई हामीले समुद्रको छालसँग दाँच्न सक्छौँ। समुद्रमा हरेक पल एकनासले जुन छाल आएको हुन्छ त्यस्तै छाल हाम्रो टाउकोमा आइरहेको हुन्छ, जसले गर्दा हामी नर्मल जीवन बिताउँछौँ। कुनै पनि कारणले गर्दाखेरि यदि हाम्रो मस्तिष्कमा आउने जुन यो तरङ्ग हुन्छ, यो विद्युतीय तरङ्ग, इलेक्ट्रिक वेभ्सहरू हुन्छन्, कुनै कुनै कारणले गर्दाखेरि यो अचानक यसमा घटी बढी आउँछ। अर्थात् भनौँ समुद्रको छालमा हुरी बतास चलेपछि कहिले निकै ठुलो छाल आउने, कहिले सानो भने जस्तै त्यो विभिन्न कारणले हुन्छ। त्यसै कारण खोज्ने भने थुप्रै हुन्छन्, अहिलेको लागि कुनै कारण मानौँ। यदि त्यस्तो भए खण्डमा अचानक अहिले तपाईँ मसँग कुरा गर्नुभएको छ, म तपाईँसँग कुरा गरेर बसिरहेको छु, हामी नर्मल टाइम बिताइरहेका छौँ, कुनै कारणले मेरो दिमागमा अचानक यो जुन विद्युतीय तरङ्ग आइरहेको हुन्छ त्यसमा उतार चढाव आयो कुनै कारण भने अचानक त्यसपछि म के हुन्छु, म ढलिहाल्छु अथवा बेहोस हुन्छु अथवा मेरो एक किसिमको हात एकदम अनियन्त्रित चल्न सक्छ।
यसलाई नै छारे रोग भनेर हामी बुझ्न सक्छौँ।
हो, यो कारणले गर्दा छारे हुन्छ।
हामी कुरा गर्दा गर्दै एउटा फोन आइसकेको छ, उहाँसँग कुराकानी गरौँ।
हजुर
हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार हजुर, म यहाँ मैनामोडीबाट गीता कँडेल।
सर्वप्रथम यहाँको टेलिभिजनको भल्युम म्युट गरिदिनु होला, बन्द गरिदिनु होला।
हजुर हजुर, मैले भोल्युम त म्युट गरेको छु।
हजुर, अब भन्नुहोस् यहाँको नाम,
मेरो गीता कँडेल।
के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई, के प्रश्न छ?
म अहिले भर्खरै कार्यक्रम हेरिरहेको थिएँ होइन, अनि डाक्टर साहबले त्यहाँ जे समस्या भन्नुभयो नि, यो हातखुट्टा झमझमाउने, अब त्यस्तो चाहिँ अब म अहिले 50 वर्षको भएँ होइन, मलाई चाहिँ आजकल धेरै सुत्दाखेरि राति सुत्यो नि, सुतेपछि चाहिँ अब हात एकदम लाटो भए जस्तो हुने, कहिले दाहिने हात कहिले देब्रे हात होइन, कहिले चाहिँ हात मात्रै नभएर औँलाहरू मात्रै एकदम झमझमाउने लाटो हुने, तर निदाएको बेलामा के, म आफू निदाएको बेलामा।
हजुर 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 हजुर
अनि त्यस्तो भएपछि मैले थाहा पाउँदो रहेछु, म बिउजेर हातहरू झड्का गर्ने गर्छु होइन।
हजुर। यो समस्या भएको कति भयो यहाँलाई?
मलाई अहिले यो 2 महिना जति भयो होइन, पहिला पनि कहिले काहीँ कहिले काहीँ चाहिँ हुन्थ्यो, आजकल चाहिँ लगभग दिनदिनै जस्तै हुने।
हजुर हजुर। डाक्टर साहब, यो गीताजीको जिज्ञासा, हात खुट्टा झमझमाउने, 50 वर्षको हुनुभयो, सुतेपछि हात चाहिँ लाटो हुने भन्नुभयो होइन, 2 महिनादेखिको समस्या, यो के हुन सक्ला?
हजुर हजुर, हो, हजुर हजुर। अब गीताजीको समस्या मैले बुझेँ। सामान्य रूपमा यस्तो समस्या धेरैलाई भइरहेको हुन्छ, सामान्य रूपमा सामान्य मान्छेलाई पनि हुन्छ, यहाँले पनि म अनुभव गर्नुभयो होला, इभन मलाई पनि कहिलेकाहीँ हुन्छ, नहुने होइन, कहिलेकाहीँ मात्र हुन्छ भने यो एक किसिमको सामान्य किसिमको नसाको, यसलाई हामी रोगै चाहिँ भन्दैनौँ, यस्तोलाई हामी कमजोरी भनेर भन्छौँ। सुत्दाखेरि शरीरको पोजिसन नमिलिसकेपछि हातको एउटा भाग बढी थिचिएला अथवा खुट्टाको भाग थिचेला अथवा ढाड गर्दन अलिकति मड्केको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा सुत्दाखेरि हात खुट्टा झमझम हुनु एक किसिमको स्वाभाविक हो। तर जसलाई ज्यादा हुन्छ, जसलाई हरेक दिन हुन्छ, पछि सुत्दा मात्र होइन पछि अरू बेला पनि हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ पक्का नसाको अरू खराबी हुनसक्छ। यस्तोलाई हामी पेरिफेरल न्युरोप्याथी भन्छौँ। तर त्यसको कारणहरू थुप्रै हुन सक्छन्। नसा च्यापिएर पनि हुन सक्ला, त्यसपछि ल्याएर यो डायबिटिज भएको मान्छेहरूलाई पनि यो न्युरोप्याथी भन्छ, नसाको कमजोरीको समस्याहरू हुन्छ, थाइरोइडको समस्या भएको मान्छेलाई हुन्छ, युरिक एसिडको समस्या भएको मान्छेलाई हुन्छ, गर्दनको ढाडको जुन अघि मैले भने नसा च्यापिएको त्यस्तो मान्छेलाई हुनसक्छ। त्यो भएर सरस्वती उहाँको कुरा सुन्दाखेरि सुत्ने बेलामा मात्रै हुन्छ र अरू बेला यदि त्यति साह्रो हुँदैन भने मेरो विचारमा सामान्य समस्या हो। सुत्दाखेरि अलिकति होस पुर्याउँ, धेरै अग्लो तकिया नराखौँ, सिधा उत्तानो परेर सुतौँ अथवा कोल्टे परेर सुत्न पनि सकिन्छ, तर हात खुट्टा नराम्ररी सड्किएको अवस्था नहोस् अथवा थिचिएको अवस्था नहोस्, त्यसरी सुत्नुभयो भने मेरो विचारमा यो आफै कम भएर जान सक्छ।
यो चाहिँ गीताजीको जिज्ञासा थियो। तपाईँको पनि केही जिज्ञासा हुनसक्छ, विशेष गरी नशा रोगसँग सम्बन्धित र त्यसमा पनि छारे रोगसँग सम्बन्धित कुनै जिज्ञासा छ भने तपाईँले हामीलाई सिधा प्रश्न राख्न सक्नुहुनेछ 50 10 814 वा 50 10 796मा। हामी छारे रोगको कुरा गर्दैथ्यौँ डाक्टर साहब, यहाँले चाहिँ बुझाउनु भयो कि यो हो छारे रोग भनेर जुन चाहिँ विद्युतीय तरङ्ग जस्तै हुन्छ त्यसको चाहिँ इम्ब्यालेन्स हुनुलाई नै हामीले छारे रोग भनेर बुझ्छौँ होइन।
हजुर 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 हजुर।
अब यो उमेरलाई हेर्ने हो भने छारे रोग कुन उमेर समूहमा चाहिँ देखिने हो त?
अब छारे रोगलाई ग्रसली दुई थरीकोमा भाग लाउन सकिन्छ। एउटालाई भन्छौँ हामी कुनै कारण विशेषले गर्दा हुने छारे रोग, जस्तै टाउकोभित्र पानी जमियो, अघि मैले जुन विभिन्न कारण हुन भने, अथवा टाउकोभित्र खराबी ट्युमरै पलायो, अथवा अघि भनेको जस्तै मस्तिष्कघात पक्षघातै भयो, त्यस्तो एउटा कारण भएको छारे रोग। अर्को भनेको कारण नभएको छारे रोग, जसलाई हामी इडियोप्याथिक अथवा प्राइमरी एपिलेप्सी पनि भन्ने गर्छौँ। यो दुईटाको फरक फरक कुराहरू हुन्छन्। जस्तै अब एकचोटि पहिला कारण नभएको छारे रोग सम्बन्धी हेर्ने, जसमा कुनै कारण छैन, ब्रेनको जाँच गऱ्यो भने ब्रेन पर्फेक्ट छ जस्तो तपाईँ हाम्रो या सामान्य मान्छेको हुन्छ, त्यस्तो छारे रोग हुन सक्ने कुनै पनि उमेरमा यो हुनसक्छ वास्तवमा। तर पनि सरस्वती हेर्ने भने कि त सानो उमेरमा, सानो बच्चामा भर्खर जन्मेकोदेखि लिएर 2, 4, 5 वर्षको उमेरसम्मको बच्चाहरूमा ब्रेन राम्रो छ, भित्र कुनै नराम्रो खराबी छैन, कारण छैन, तैपनि बच्चालाई छारे रोग आउँछ, स्पेसल्ली ज्वरो आएको बेला आउने, त्यस्तो किसिमले हामी फेब्राइल कन्भल्जन भन्छौँ। त्यस्तो सानो उमेरमा हुने छारे रोगदेखि लिएर यही प्रकारको छारे रोग त्यसै अलिकति उमेर पुगेपछि 50, 60, 70 वर्ष पुगेपछि ब्रेन राम्रो छ, ठिक छ, हामीले स्क्यानहरू गरेर हेर्छौँ, ठिक छ, तर पनि छारे रोग आउँछ। किन आउँछ भन्दाखेरि भित्र खराबी नभए पनि उमेरको हिसाबले उहाँहरूको गिद्दी सुक्दै गएको हुन्छ, मस्तिष्क चाउरी पर्दै गएको हुन्छ, नसाहरू सुक्दै गएका हुन्छन्, त्यसले गर्दाखेरि नसा कमजोर हुन्छ र एउटा छारे रोग आउन सक्ने सम्भावना हुन्छ। त्यस अर्थमा यो बिना कारणको छारे रोग आउने चाहिँ सानो उमेरदेखि लिएर ठुलो उमेरका अथवा भनौँ यो अलिकति वृद्ध उमेरकालाई पनि हुन्छन् भने कारण हुने छारे रोग त any time, any cause, any age भन्न सकिँदैन, कुनै पनि उमेर हुनसक्छ।
त्यसो भए बेहोस हुने होइन र एकाएक ढल्ने मात्रै छारे रोग होइन, धेरै प्रकारका छारे रोगहरू रहेछन् होइन।
हजुर हजुर
यहाँले भन्नुभएको जस्तो कुनै चाहिँ कारण हुने भयो, कुनै चाहिँ बिना कारण पनि हुन सक्ने भयो।
हजुर, हो
अब वंशानुगतको कुरा कतिको जोडिन्छ यहाँ? बुवा आमालाई भएर छोराछोरीमा हुने देखिन्छ कि देखिँदैन?
हो हो हो, जरुर पनि वंशानुगत छारे रोगको एउटा प्रमुख कारणमध्ये एउटा कारण हो वंशानुसारको सर्ने। यसलाई पनि हामी बिना कारणको छारे रोगभित्रै राख्न सक्छौँ। यसमा पनि हेर्दाखेरि ब्रेनमा राम्रो नराम्रो केही पनि देखिन्न, तर मानौँ बुवालाई छारे रोग छ, आमालाई पनि छारे रोग छ, दुइटै बुवा आमालाई छ भने छोराछोरीमा हुन सक्ने सम्भावना अझ बेसी हुन सक्ला, अथवा बुवालाई मात्रै छ आमालाई मात्रै छ, अथवा बुवालाई छैन आमालाई छैन हुन सक्ला, पहिलाको जेनेरेसनमा हजुरबुवा हजुरआमालाई हुन सक्ला। त्यसरी चाहिँ अफकोर्स पनि यो वंशाणु अनुसार यो सर्ने सम्भावना हुन्छ।
हुनसक्छ। हजुर डाक्टर साहब, हामीसँग अर्को एकजना कलर हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पाल्पाबाट नरेन्द्र पाण्डे बोल्दैछु।
हजुर नरेन्द्रजी, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
म मेरो श्रीमती चाहिँ लगभग अहिले 32 वर्षकी छन्।
हजुर
उनलाई अहिलेभन्दा लगभग 10 वर्ष अगाडि
हजुर,
त्यस्तै छारे रोग देखा पर्यो। त्योभन्दा पहिला हाम्रो विवाह भएको 1 वर्ष पछिसम्म त्यो देखा परेन। त्यसपछि एउटा सन्तान जन्मिया छ, छोरी छ। त्यो नानी जन्मिएको लगभग 3 महिनापछि रोग देखा पर्यो।
हजुर
त्यसपछि मैले भैरवा लाने, यताउता सिटी स्क्यान गराउने सबै गरेँ, तर केही पनि देखिएन।
हजुर
त्यसपछि मैले यहाँ युनाइटेड मिसन टु नेपालबाट यहाँ औषधि त सेवन गर्छ। औषधि सेवन गर्दाखेरि त्यो ठिक हुन्छ, तर कारण के हो कहिले पनि पत्ता लाग्ने भएन। औषधि सधैँ खाइरहनु पर्ने भयो, त्यो के समस्या होला भनेर।
हजुर, अहिले पनि उहाँलाई समस्या छ, देखा पर्छ?
छ, समस्या छ।
हजुर
औषधि सुरुको मात्रा भन्दा पछि घटाउनु भन्यो, घटाउँदाखेरि फेरि गयो।
हजुर डाक्टर साहब।
हजुर, पाण्डेजीको श्रीमतीको कुरा गर्नुभयो, उमेरले यङ नै हुनुहुन्छ, सानो छोरी पनि बच्चा छ उहाँको, छारे रोग भयो, उपचार गर्यो, राम्रो पनि भइरहेछ, तर बेला बेलामा अझै पनि छोप्ने भइरहेको छ। उहाँको कुरा त्यही नै हो, सही कुरा हो। उहाँको कुरा सुन्दाखेरि पनि यो विशेष कारणले गर्दा भएको छारे रोग भन्दा पनि बिना कारणले गर्दा भएको छारे रोग जस्तो सुनिन्छ कुरा सुन्दाखेरि। अब उहाँले भन्नुभयो अनुसार पाल्पाको मिसन अस्पतालमा उहाँ जानुभएको होला। अब नेपालको पेरिफेरीमा भनौँ अथवा काठमाडौँ या ठुलो सहर बाहिर पनि पक्कै पनि छारे रोगका उपचारहरू हुन्छन्, तर डेफिनेटली एउटा सहरमा जस्तो काठमाडौँ जस्तो स्पेसलाइज्ड न्युरोलोजिस्ट न्युरोसर्जनहरू नभएको ठाउँमा जुन मेडिकल अफिसर डाक्टर साहबहरू हुनुहुन्छ उहाँले पनि राम्रै उपचार गर्नुहुन्छ। तर पक्कै पनि छारे रोग भनेको उपचार गर्न त्यति सहिलो होइन। अब उहाँको कुरा सुन्दाखेरि यो कारण के हो, किन आइरहेछ भन्ने पक्कै पनि लागेको होला। अघि मैले भने जस्तै प्रत्येक कुराको पछाडि हामी कारण खोज्दै जाने हो भने कहिलेकाहीँ कारण भेटिन्न।
कारण।
अब कारण नभेटी उपचार हुँदैन भन्ने पनि होइन, कतिपय अवस्थामा बिना कारण नभेटे पनि हामी उपचार गर्छौँ। तसर्थ यो बिना कारणको छारे रोग हो, यसमा औषधिको उपचारको ठुलो रोल हुन्छ, औषधि खानै पर्छ र सम्बन्धित चिकित्सकको डाक्टर साहबको सल्लाह बिना यसलाई औषधि बन्द गर्ने, चाहिने भन्दा बढी खाने, आफैले कन्ट्रोल गरेर अलिक घटाइ हेरौँ नि त भनेर घटाइ हेर्ने, त्यो गर्नु हुँदैन। यदि नियमित रूपमा दबाई नखाएको खण्डमा यो रोगले झन्झन बढाउँछ र पछि गएर अनियन्त्रित पनि हुनसक्छ। त्यस अर्थमा पाल्पा होस् या सहर काठमाडौँ, नेपालको कुनै सहर होस् या काठमाडौँ होस्, उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ उपचार राम्रो गर्नुहोला, डाक्टरले भनेको कुराहरू त्यो अनुसारको फलो गर्नुहोला। नभएदेखि काठमाडौँ आउनुभयो भने पक्कै पनि उहाँको उपचार राम्ररी गर्न सकिहालिन्छ। एउटै कुरो नियमित औषधि खानुहोस् र औषधि एउटाले पुगेन भने दुईवटा या तिनवटा चारवटा पनि गर्नुपर्ने हुनसक्छ। सानो डोजले पुगेन भने डोज बढाउँदै लानुपर्ने हुनसक्छ। खालि के भने यो उपचार गर्नको लागि धैर्यता चाहिन्छ, धैर्य गरेर दबाई खानुपर्छ।
जस्तो अब अहिले उहाँको चाहिँ समस्या कहिले देखा पर्ने नपर्ने, औषधि खाँदा अलि ठिक हुने जस्तो सुनियो, भनेपछि औषधिलाई हामीले चाहिँ नियमित गर्न सक्यौँ भने
हो, नियमित खानु पर्यो। सायद उहाँले बिचमा छोड्ने गर्नुभएको छ कि अथवा त्यो औषधि खाँदा खाँदै पनि हुनसक्छ। त्यसको मतलब औषधिको डोज र औषधिको मात्रा, त्यसपछि औषधि थप औषधिहरू थप्दै लानुपर्ने हुनसक्छ।
हुन्छ। फोन गर्नुभयो, पाल्पाबाट हुनुहुन्थ्यो नरेन्द्र पाण्डेजी, यहाँलाई धन्यवाद छ। तपाईँ पनि 50 10 814 वा 50 10 796मा हामीलाई फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब महिलाको जिज्ञासा थियो यो होइन, उहाँको श्रीमानले राख्नुभए तापनि अब यो हामीले हेर्दाखेरि महिला पुरुष भनेर छुट्याउने हो भनेदेखि चाहिँ कुन वर्गमा चाहिँ बढी देखिन्छ त यो रोग, त्यस्तो कुनै स्पेसिफिक केही छ कि छैन?
सरस्वती हेर्ने हो भने नेपाल लगायत इभन विदेशको डाटा पनि हेर्ने हो भने त्यस्तो किसिमको महिला या पुरुषलाई नै बढी भन्ने चाहिँ देखिँदैन। त्यस्तो किसिमको स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट भन्ने हुँदैन। तर कतिपय कुराहरू महिलामा बढी, छारे रोगभित्रै पनि कतिपय कुराहरू मेलमा पुरुषमा बढी हुन सक्लान्। सरस्वती यही समूहमा यो चाहिँ बढी हुन्छ भन्ने किसिमको त्यस्तो छैन, लगभग लगभग बराबर हिसाबमा देखिन्छ।
अब यो छारे रोग हुँदाखेरि हुने खालका कुराहरू हामीलाई थाहा छ होइन, कतिपय अवस्थामा चाहिँ मान्छे एक्कासी ढलिराख्दाखेरि मान्छेले कतै छारे रोग भयो कि भनेर शङ्का गरेको पनि पाइन्छ होइन।
हजुर, हो।
तर पनि अब छारे रोग एकपटक बेहोस हुँदैमा देखा पर्ने हो कि अथवा यो लगातार देखिएपछि हुन्छ कि, खास गरी यसको पहिचान कसरी गर्ने?
हो, अर्को महत्त्वपूर्ण कुरा यही हो। अब सामान्यतया हाम्रो दर्शकवृन्दहरू भनौँ, हामी आम मान्छे भनौँ, तपाईँ हामीले देखेको छारे रोग कस्तो हुन्छ भन्दाखेरि मुखसुख बाङ्गिन्छ, आँखा एकतिर तेर्सेर बसेको हुन्छ, हात खुट्टाहरू बाङ्गिन्छन्, ढलिन्छ, मान्छेहरू काम्छ, त्यसपछि बेहोस हुन्छ। त्यस्तो प्रायः देखेको छारे रोग त्यो हो। त्यस अर्थमा यदि यस्तो किसिमको कसैलाई भयो भने जब हामी कहाँ आउनुहुन्छ बिरामीहरू, हामीले त प्रत्यक्ष देखेका हुँदैनौँ। हामीले बिरामीको बारेमा जसले उसलाई देखेको छ उसको कुराबाट हामीले थाहा पाउने हो। त्यस अर्थमा यो छारे रोगको पहिचान गर्ने भनेकै जो व्यक्तिले देखेको छ आफैले बिरामीले भन्न सक्दैन, तसर्थ जसले देखेको छ उसको कुराबाटै हामीले पत्ता लगाउने हो। कतिपय अवस्थामा बिरामीको भनाइबाटै थाहा हुन्छ। उसको सपोज छोराछोरीलाई भएको छ, बुवा आमालाई भन्ने हो भने त्यो बुवा आमाको भनाइबाट छोरा यस्तो भनेर थाहा भइहाल्छ। कतिपय अवस्था हामीले कोट्याएर सोध्नुपर्ने हुन्छ। त्यस अर्थमा अघि मैले जुन लक्षणहरू भने, हात खुट्टा बाङ्गिने, जिब्रो टोक्ने, फिज काट्ने, स्पेसली राति सुत्दाखेरि भइरहेको हुन्छ, राति बच्चा अचानक खस्यो, किन खस्यो भन्दाखेरि त तल खसेर कामिरहेको थियो भन्ने यस्ता कुराहरूबाट चाहिँ यो छारे रोगको पहिचान गर्न सकिन्छ।
सकिन्छ। हजुर, हामीसँग अर्को एकजना कलर हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार। हजुर म श्याम सुन्दर तिमल्सिना ललितपुरबाट।
हजुर, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
हजुर यो मेरो छ नि यो जुन यो पलेटी कसेर बस्दाखेरि तपाईँको एकदम यो खुट्टाहरू चाहिँ एकदम झमझमाउने गर्छ कि निदाउने।
हजुर।
यो चाहिँ के समस्या होला भनेर।
सधैँ यस्तो हुन्छ कि कहिलेकाहीँ मात्रै हो?
कहिलेकाहीँ यो विशेष चाहिँ बसेको बेलामा, पलेटी कसेको बेलामा अलि अप्ठ्यारो हुन्छ, झमझमाउने, निदाउने, हिँड्न नसक्ने त्यस्तो हुन्छ।
हजुर, कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म 30 वर्षको हो।
30 वर्षको। डाक्टर साहब।
हजुर।
यो प्रश्न पनि झन्डै झन्डै हाम्रो जुन सुरुमा जसले फोन गर्नुभएको थियो उहाँसँग मिल्ने किसिमको लक्षण देखिन्छ हेर्दाखेरि। अघि भनेको जस्तै चाहे त्यो सुत्दाखेरि होस्, चाहे बस्दाखेरि होस्, चाहे हामी कुनै काममा गर्दा होस्, शरीरको सर्टेन पोजिसनमा, पोस्चर पनि भन्छौँ हामी, यस्तो अवस्थामा शरीरका कुनै हात खुट्टाका कुनै नसाहरू अलिकति चाहिँ खुम्चिने, दबिने त्यस्तो हुन्छ। स्पेसली पलेटी कस्नु भनेको सजिलो काम पनि होइन। बानी नभएको मान्छेले एकछिन मात्र बस्दा पनि गाह्रो भइराखेको हुन्छ।
गाह्रो हुन्छ।
कसै कसैको कामै त्यही हुन्छ कि ऊ बिहानदेखि बेलुकासम्म पलेटी नै कसेर बस्नुपर्ने काम पनि हुनसक्ला। त्यस्तो मान्छेहरूलाई पनि त्यो नसा एक नासले त्यो खुम्चेको खुम्चे हुँदाखेरि आउने समस्या हो। अब त्यसको लागि उहाँलाई मेरो सल्लाह के छ भने यदि उहाँको त्यो काम नै हो, बिहानदेखि बेलुकीसम्म त्यसरी नै बस्नुपर्ने छ भने त्यसरी नबस्नु होला। जस्तै कसैको टेबलमा बसेर गर्ने काम हुन्छ, बिहान अफिस गएर बेलुकी नफर्केसम्म टेबलमा बसेको बसै होला, कसैको उभिने होला, कसैको सर्टेन के पोजिसन होला। यस्तो एकै पोजिसनमा बसेर काम गर्नुपर्ने मान्छेहरूको लागि चाहिँ सम्भव भएमा आधा घन्टा या एक घन्टामा आफ्नो पोजिसन चेन्ज गर्ने। जस्तै हामी पनि बिरामी हेर्छौँ, बिहानदेखि 2-4 घन्टा बसेको बसेको हुन्छौँ। यदि बसेको बसेको गऱ्यो भने त्यो समस्या हामीलाई पनि हुन्छ। व्यक्तिगत रूपमा म के गर्छु भने एउटा बिरामी हेरिसकेपछि यदि 10 मिनट लगाएर एउटा बिरामी हेर्छु भने म 1 मिनट उठिहाल्छु, ताकि अलिकति आफ्नो शरीरले पनि अलिकति चाहिँ फ्रेस हुन पाओस्, फेरि आएर बस्छु, फेरि काम गर्छु भने जस्तै आधा घन्टा या एक घन्टामा 5 मिनट 10 मिनट उठेर आफ्नो शरीरको पोजिसनलाई चेन्ज गर्ने, एकछिन हिँडुल गर्ने, फ्रेस हुने, फेरि आएर बसेर काम गर्ने, त्यो गर्दा फाइदा हुन्छ।
हजुर हजुर, जस उहाँको कुरालाई पनि हामीले धेरै चिन्ताजनक रूपमा लिनु पर्दैन भन्ने बुझ्यौँ होइन, किनकि यो साधारण हुनसक्छ।
त्यस्तो लाग्दैन। हजुर
अब डाक्टर साहब, हामीले जुन छारे रोगकै कुरा गरिरहेका थियौँ होइन, खास गरी अब यो के कारणले हुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ, कतिमा कारण हुन्छ कतिमा हुँदैन, लक्षणको कुरा पनि हामीले जोड्यौँ।
हजुर हो
तर बिरामीले चाहिँ स्वयंले चाहिँ अब मलाई त छारे रोग भयो कि भनेर भन्न सक्ने अवस्था हुँदैन। अझ भन्यो भने बिरामी सबैभन्दा यो अवस्थामा चाहिँ अनकन्सियस नै रहनुहुन्छ, के भइरहेछ थाहा पाउनुहुन्न होइन।
हजुर
कतिपय अवस्थामा चाहिँ एक्लै बस्ने मानिसहरूमा पनि यो भएर त्यहीँ हराइरहेको पनि देखिन्छ।
हो हो।
अब कसरी चाहिँ हामी अरूले पहिचान गरिदिन सक्छौँ छारे रोग नै भयो अब चिकित्सकका नै लैजानुपर्छ भन्ने हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
अब कसै कसैलाई कस्तो हुन्छ भने एकचोटि या दुईचोटि मात्रै जिन्दगीमा पहिलो पटक भयो, अहिलेसम्म भएको पनि थिएन, एकछिन बेहोस भएँ भन्ने पनि हुन्छ। तपाईँले भन्नुभएको जस्तो एक्लै हुन सक्ला अथवा कसैले लिएर आउन सक्लान्। एकचोटि मात्रै भयो भन्दैमा आत्तिहाल्नुपर्ने कुरा हुँदैन। एकचोटि भयो भने सम्भव भएमा गएर अफकोर्स उपचार गराएको राम्रो, होइन भने पनि एकचोटि भयो भन्दैमा फेरि त्यो हुन सक्ला भन्ने हुँदैन, जिन्दगीमा त्यसपछि फेरि कहिले पनि नहुन पनि सक्ला। तर एकचोटि हुनु भनेको मतलब पक्कै पनि केयरफुल हुनुपर्ने एउटा वार्निङ साइन चाहिँ पक्कै पनि हो, बिरामीको लागि पनि इभन डाक्टरको लागि पनि। किन भन्दाखेरि बिरामी पहिलो पटकमै हामी कहाँ आयो भने पनि हामीले सुरुमै एकचोटि भएको छ उसलाई जिन्दगीमा अहिलेसम्म कहिले भएको थिएन भने सुरुमै हामीले दबाई दिएर ल खानुहोस् भनिहाल्नु पनि पर्दैन।
हुँदैन।
तर एकचोटि बिरामी आइसकेपछि तपाईँलाई फेरि हुन सक्ला है, त्यस्तो भएको खण्डमा हामीले यसो यसो गर्नुपर्छ। अथवा एकचोटि सुरुमा आएको बेला नै अघि मैले भनेको जस्तो टिपिकल हात खुट्टामा बाङ्गिने, मुख बाङ्गिने, जिब्रो टोक्ने, यो र्याल काट्ने होइन, यस्तो किसिमको भयो भने त्यो त टिपिकल भइहाल्यो। त्यस्तो भएको अवस्थामा हामी सुरुमै चाहिँ आवश्यक जाँचहरू गरिहाल्छौँ। कतिपय अवस्थामा त्यस्तो किसिमको थाहा हुन्न र हामी बिरामीलाई यसो यसो भएको खण्डमा फेरि आउनुहोस्, होइन भए चिन्ता नगर्नुहोस्, तर केयरफुल चाहिँ हुनुहोस् है। जस्तै बाटोमा गएको बेला हुनसक्ला होइन, मिसिनमा काम गरेको बेला हुनसक्छ, त्यस्तो बेला स्विमिङ खेलिरहेको बेला हुनसक्ला, त्यस्तो अवस्थामा त एक्सिडेन्ट ठुलो चोट लाग्न सक्छ। त्यसर्थ एकचोटि सुरुमा भयो ठिक छ, अहिले उपचार गर्नु आवश्यक छैन, तर यसो यसो हुन सक्ला, अघि भनेका लक्षणहरू देख्न सक्लान्, त्यस अर्थमा चाहिँ अलिक होस पुऱ्याउनुहोस् भनेर भन्नुपर्ने हुन्छ।
अब यो बेहोस हुने अचेत हुने कुरा जुन छ नि, यो एउटै समयमा अथवा एउटै कारणहरू एउटै परिस्थितिमा नै हुन्छ भन्ने छ कि अथवा जुनसुकै बेलामा नर्मल अवस्थामा पनि यो हुन सक्छ त?
अब यो पनि राम्रो प्रश्न हो। छारे रोगै यदि हो भने, तर कतिपय अवस्थामा छारे रोग नभइकन पनि बिरामी मान्छेहरू काम्ने बेहोस हुने पनि हुन्छन्, फेरि त्यो बेग्लै कुरा हो। यदि छारे कसैलाई अलरेडी इस्टाब्लिस्ड एपिलेप्सी अथवा छारे रोग नै छ भने कुनै पनि बेला हुनसक्छ। यो जस्तै एक्लै होस्, घरमा मान्छे भएको बेला होस्, उठेको बेला होस्, सुतेको बेला होस्, बाटोमा हिँडिरहेको बेला होस्, कुनै पनि बेला हुनसक्छ। तर टिपिकली के हुन्छ भने प्रकार चाहिँ एकै प्रकारको हुन्छ। जस्तै कसैलाई दायाँ हात काम्थ्यो भने त्यस्तो मान्छेलाई प्राय सधैँ दाहिने हातै कामिराखेको हुन्छ। किन भन्दाखेरि उसको दिमागमा मस्तिष्कमा जुन एउटा पर्टिकुलर भागमा असर परेको छ त्यसले त्यही हात चलाउने काम गर्छ र जहिले पनि हुँदाखेरि दायाँ हातै बढी काम्ने, कहिले दायाँ हुने, कहिले बायाँ हात हुने, कहिले खुट्टा हुने, कहिले अर्को हुने, त्यसपछि हो कि होइन भने जस्तो अवस्थामा त्यो टिपिकल छारे रोग नहुन पनि सक्छ। तर यदि छारे रोग हो भने कुनै पनि अवस्थामा हुनसक्छ र प्राय हुँदाखेरि एकै प्रकारको, यदि मुख बाङ्गी छैन जहिले मुखै बाङ्गिरहेको हुन्छ, यदि कसैलाई बोल्न अप्ठ्यारो हुन्छ, केही पनि भएको छैन मलाई बोल्न अप्ठ्यारो हुन्छ, एकछिन के गरिरहेको बेला 2-4 सेकेन्ड 1-2 मिनट म बोल्न नसक्ने हुन्छु, फेरि मजाले आफ्नो बोल्छु भने जस्तो हुन्छ। अरे प्रायः चाहिँ त्यो यसलाई स्टेरियोटाइप भन्छ है, एकै नासका एकै खालका लक्षण देखिन्छन्।
हजुर, अब भनौँ न उमेर समूहको हिसाबले हेर्ने अलिकति जुनसुकै उमेर वर्गको लागि पनि गाह्रो हुने भयो। बालबच्चाहरूको लागि अलिकति जोड्न मन लाग्यो, विशेष गरी भर्खर जन्मेका अथवा कलिला बालबालिकाहरूमा चाहिँ छारे रोग कतिको देखिएको छ?
हजुर हजुर छ। हाम्रो समाजमा हेर्ने हो भने बच्चाहरूमा देखिने छारे रोग पनि थुप्रै छन्। अब अघि भनेको जस्तै जन्मिन बित्तिकैदेखि लिएर 5 वर्षसम्मका उमेरका बच्चाहरू, कोही कोही बच्चा यति सेन्सिटिभ हुन्छन्, अलिकति चाहिँ ज्वरो आउन बित्तिकै उसको दिमागको जुन तरङ्गहरू त्यो खलबलिन्छ, त्यसले गर्दाखेरि ज्वरो आयो कि 100, 101, 102 पुग्न थाल्यो कि उसको चाहिँ छारे रोग भइहाल्छ, त्यसलाई टिपिकल फेब्राइल कन्भल्स भन्छ। त्यस्तो किसिमको छारे रोगका समस्याहरू पनि छन् भने अर्कोतिर जन्मेको बेलामै कुनै कारणले मस्तिष्कमा अक्सिजन नपुग्नेको कारणले या अन्य कुनै कारणले तपाईँको मस्तिष्क पक्षघात भन्छ, ब्रेन बढ्न पाउँदैन, मस्तिष्क बढ्न पाउँदैन। त्यसले गर्दा भर्खर जन्मेदेखि सुरु भएर 1, 2, 3 वर्ष इभन पछि ठुलो भएपछि पनि त्यो छारे रोग भइराख्ने त्यस्ता किसिमका पनि हुन्छन्। कतिपय अवस्थामा बच्चा राम्रो छ, राम्रो जन्मेको छ, 1 वर्ष पुग्यो, 2 वर्ष पुग्यो, त्यसपछि उसलाई मेनिन्जाइटिस भइदियो अथवा इन्सेफलाइटिस भइदियो, त्यस्तो कारणले गर्दाखेरि पनि त्यति नै बेलादेखि छारे रोग सुरु भएर पछि ऊ ठुलो हुन्जेलसम्म पनि छारे रोग भइराख्ने त्यस्ता कुरा पनि छन्। त्यो सरस्वती भन्ने हो भने नेपाली समाजमा चाहे सहर होस् चाहे गाउँघरमा होस् बच्चाहरूमा देखिने छारे रोग पनि प्रशस्त मात्रामा देख्छौँ हामी।
हजुर, हामी थप कुराकानी गर्दै जानेछौँ। यति बेला भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। हामी विश्रामपछि फर्केर आउने नै छौँ। कुराकानी गरिरहेका छौँ डाक्टर प्रवीण श्रेष्ठसँग। उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोसर्जन हुनुहुन्छ। कुनै जिज्ञासा तपाईँको छ नशारोगसँग सम्बन्धित र आज हामीले उठाएको विषय छारे रोग, योसँग सम्बन्धित प्रश्न भए हामीलाई 50 10 814 वा 50 10 796मा फोन गर्दै गर्न सक्नुहुनेछ। अहिलेको लागि भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई यहाँहरू हेरिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर प्रवीण श्रेष्ठसँग। उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोसर्जन हुनुहुन्छ। हाल उहाँ बीएनबी हस्पिटलमा आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले नशा रोग र त्यसभित्र पनि छारे रोगको विषयलाई उठाएका छौँ। यो कस्तो रोग हो, यसका लागि डराउनु पर्छ कि पर्दैन, किन हुन्छ र यसको उपचार के छ, यो बारेमा हामी चर्चा गर्दै गइरहेका छौँ। र डाक्टर साहबलाई फेरि पनि स्वागत गरौँ। त्योभन्दा अगाडि म फोन नम्बर दिन चाहन्छु, कुनै जिज्ञासा छन् भने 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब यो छारे रोग भनेर भनिराख्दाखेरि चाहिँ अस्पताल जाने भन्दा अन्धविश्वासलाई विश्वास गर्दै धामी झाँक्रीका जानेहरूको सङ्ख्या बेसी छ नेपालमा, होइन? तर खासमा चाहिँ यसको मेडिकली नै हामीले उपचार गर्न सक्छौँ भन्ने कुरा चाहिँ विश्वास दिलाउन आवश्यक छ जस्तो देखिन्छ, होइन? अस्पतालमा चाहिँ कुन अवस्थामा आइपुग्नुहुन्छ बिरामीहरू? जस्तो सुरुवातमै आउनुहुन्छ कि अलिक पछि आउनुहुन्छ कि?
छारे रोग प्राय कस्तो हुन्छ भने जब छारे रोगको एट्याक हुन्छ, जब छारे रोग हुन्छ त्यति बेला यो छोटो हुन्छ, प्राय लामो हुँदैन। भन्नाले केही कसै कसैलाई केही सेकेन्डदेखि लिएर कसै कसैलाई केही मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, त्यसपछि हराउँछ। अनि जब हराउँछ ऊ एकछिन सुत्छ, निदाउँछ 1 घन्टा 2 घन्टा, अनि जब बिउजिन्छ ऊ फेरि नर्मल हुन्छ, मानवलाई केही भएकै छैन। त्यस अर्थमा कतिपय मान्छेहरू बिरामीहरू प्रायः जसो चाहिँ ठिक भइसकेपछि आउँछन्, किनकि उसलाई ठिक भइसकेको हुन्छ, दौडादौड गर्दा गर्दै 2-4 मिनट बित्सक्यो भने तपाईँ सुत्छ, ठिक छ नि त भनेर घर परिवारमा एकछिन सुताइदिन्छ अनि उठ्छ र नर्मल हुन्छ। अनि जब भोलिपल्ट या पर्सिपल्ट भने कोही कोही बिरामीहरूलाई चाहिँ यो लगातार एकपछि अर्को एट्याक भइ नै राखेको हुन्छ। एकचोटि भयो, ऊ बिउजिन पाएको छैन, फेरि पनि भयो, फेरि बिउजिन पाएको छैन, फेरि पनि भयो, जसले गर्दा उसको हात खुट्टा निकै बाङ्गिसकेको हुन्छ, अरट्ठो भइरहेको हुन्छ, यता जिब्रो टोकेर चाहिँ रगतै रगत भएको होला, कतिको जिब्रो पनि छिनेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा दौडादौड गरेर इमर्जेन्सीमा आइपुग्ने बिरामीहरू पनि हुन्छन्। तर प्रायः चाहिँ यसरी एकचोटि एट्याक भइसकेको हुन्छ अनि फेरि उहाँ नर्मल हुनुहुन्छ, अनि भोलिपल्ट पर्सि अथवा जब उहाँलाई सजिलो हुन्छ तब आउने बिरामीहरू चाहिँ प्रायः बढी देखिन्छ।
डाक्टर साहब, अब यही बिचमा मलाई सोध्न मन लाग्यो, जस्तो कतिपय देख्छौँ नि हामी, विशेष गरी किशोर अवस्थामा अथवा अलिकति अरू उमेरमा पनि देखिन्छ होइन, एकाएक बेहोस भइदिने, जचाउँदाखेरि केही नदेखिने तर बेहोस चाहिँ भइराख्ने होइन।
हो
अब कसैले चाहिँ त्यो हुन साथै कतिले पानी खुवाउनुहुन्छ, फेरि कतिले पानी खुवाउनु हुँदैन राख्नुहुन्छ, आफ्नै एउटा खालको छ समस्याहरू होइन।
हो हो।
यो चाहिँ छारे रोगभित्र पर्ने हो कि होइन त?
अब यो पनि व्यवहारिक रूपमा हेर्ने भने अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग यहाँ उठाउनु भयो। हामीले समाचारमा सुनिरहेका हुन्छौँ, स्कुलमा यतिजना बालबालिकाहरू बेहोस भए अरे, पहिला एउटा ढल्यो त्यसपछि लस्करे अरू पनि ढल्दै गए अरे भन्ने किसिमको कुरा पनि हामी नसुनेका होइनौँ, सुन्छौँ हामी बार बार।
ढले।
यो चाहिँ छारेभन्दा अलिक फरक कुरा हो। यो चाहिँ यसरी बिना कारण अथवा भनौँ यत्तिकै एकजना बेहोस हुने त्यसपछि अरू पनि लस्करै बेहोस हुँदै जाने भन्ने किसिमको यो चाहिँ अलिकति मानसिक रूपमा कमजोर भएका अवस्थामा भर्खरको यङ केटाकेटीहरूलाई, बच्चाहरूलाई, किशोर किशोरीहरूलाई हुने समस्या हो। यो सही मानेमा यो छारे रोग नहुन पनि सक्छ र होइन, यो एक किसिमको मानसिक कमजोरी हो। र अघि मैले यहाँलाई जुन भने बिरामी भनौँ या उहाँहरूको आफन्तले जुन लक्षण हामीले बताउनुहुन्छ त्यति बेलै हामी अनुमान लगाउन सक्छौँ कि यो छारे रोग होइन अथवा यो हो। जस्तै उदाहरणको लागि कोही एकजना यङ मान्छेलाई यो बेसी हुन्छ भर्खर टिनेजका, त्यसमाथि पनि केटा मान्छेभन्दा केटी मान्छेमा अलिकति बढी भएको पाउँछौँ हामी। 16, 17, 18 वर्षको हुनुहुन्छ, उहाँलाई कुनै न कुनै कारणले उहाँको आत्मा अलिकति डराइराखेको हुन्छ, त्रसित हुन्छ घरमा या स्कुलमा या अफिसमा या कुनै कारणले गर्दाखेरि। अनि उहाँलाई एक किसिमको अरूको सहानुभूति खोज्ने, एटेन्सन सिकिङ भन्छौँ, अरूको माया दया खोज्ने प्रवृत्ति उहाँमा आउन थाल्छ, जसले गर्दा एक्लैमा हुँदैन। जब उहाँको आफन्त परिवार हुनुहुन्छ, अरू मान्छे हुन्छन्, त्यो बेला ऊ अनि ढलेको उसले बहाना गर्न लाग्छ अथवा ऊ साँच्चीकै ढल्छ पनि। तर जब ऊ एक्लै हुन्छ, राति सुतेको बेला हुन्छ, त्यो बेला उसलाई हेर्ने मान्छे कोही हुँदैन, त्यस्तो बेला हुँदैन। जबकि साँच्चीकै छारे रोग भनेको एक्लै बस्दा पनि हुन्छ, सुतेको बेला पनि हुन्छ, कुनै पनि कन्डिसनमा हुन्छ भने यस्तो किशोर किशोरीमा हुने चाहिँ अरू मान्छेको अगाडि, त्यसपछि लाएर कहिले यो हात काम्ला, कहिले यो हात काम्ला, कहिले के होला, कहिले कहिले ऊ बरबराउला, कहिले नबरबराउला, कहिले लामो लामो सास तान्ला, कहिले सुते जस्तो गर्ला। र हामीले चाहिँ त्यो सुन्न बित्तिकै थाहा पाइहाल्छौँ भने सामान्य जनमानसमा यो कुरा बुझ्नु पऱ्यो कि अघि मैले भनेको जस्तै भर्खरका टिन एजर्सहरूमा विभिन्न किसिमको लक्षण कहिले के हुने कहिले के हुने भएको खण्डमा चाहिँ यो ट्रुली छारे रोग नभइकन एक किसिमको मानसिक तनावको लक्षण चाहिँ हुनसक्छ।
अब अर्को कुरा चाहिँ जनमानसले हामी सबैले यो बुझ्छौँ कि मुखमा फिज आएर बेहोस भइरहेछ भने यो चाहिँ छारे रोगै हो भन्छौँ, यो फिजको सम्बन्ध के छ त?
अब त्यो चाहिँ छारे रोगको एउटा विशेष टिपिकल सिम्टम नै हो। सामान्य रूपमा अघि भनेको जस्तै मानसिक तनावले गर्दा मान्छेले फिज निकाल्न सक्दैन। फिज आउनु भनेको के हो भन्दाखेरि जब छारे हुन्छ त्यसपछि उसलाई सास फेर्न गाह्रो हुन्छ, ऊ अचेत हुन्छ। सबै छारेमा अचेत हुनैपर्छ भन्ने छैन, सबै छारेमा फिज आउनै पर्छ भन्ने छैन, तर फिजकै कुरा गर्ने हो भने ऊ अचेत हुन्छ, उसलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ, उसले जुन र्यालहरू सामान्य रूपमा निल्नु पर्ने हो त्यो र्याल उसले निल्न सकिराखेको हुँदैन। अनि त्यसले गर्दाखेरि मुखबाट फिज आउने, जिब्रो टोक्यो भने रगतहरू आउने कारण चाहिँ त्यो हो। त्यो छारेको एउटा टिपिकल लक्षण हो।
अब छारे रोगको पहिचान भए तापनि यसको उपचार गरिएन अथवा बेलैमा यसको समाधान सोचिएन भने चाहिँ के कस्ता कम्प्लिकेसन्सहरू आउन सक्छन् भन्ने बारे छलफल गरौँ न।
हजुर, कतिपय अवस्थामा छारे रोग एकचोटि या दुईचोटि भएपछि जिन्दगीमा फेरि नहुने खालका पनि हुन्छन्। त्यसले गर्दाखेरि एकचोटि छारे भयो भनेर आत्तिहाल्नुपर्ने कुरा पनि छैन। तर कतिपय अवस्थामा छारे रोग भइसकेपछि त्यसले बार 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 दुःख दिइरहने पनि हुन्छ। अब एक दुईचोटि भएर सकिने खालकोलाई त धेरै चिन्ता गर्नु नपरे पनि जसलाई बार बार हुन्छ त्यस्तो अवस्थामा दुई तिनवटा असर चाहिँ जिन्दगीमा पर्न सक्छ। नम्बर एक असर चाहिँ अघि मैले भनेको जस्तै हामीले देखेको बिरामी कतिपय यस्ता छन्। उदाहरणको लागि मैले हेरेको एउटा बिरामी हुनुहुन्थ्यो, उहाँ ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो, उहाँ ट्याक्सी चलाउँदै हुनुहुन्छ, लक्किली ट्राफिकले रोकेको बेलामा अथवा ट्राफिक लाइट बलेको बेलामा उहाँले चुप रोकेर बसेको बेला उहाँले छारे आएको थियो। उहाँ भाग्यमानी हुँदो रहेछ। त्यो बेला छारे आयो, सबै गाडी चल्न थाल्यो, उहाँ गाडी चलाएन, किन चलाएन भन्दाखेरि ऊ बेहोस भइरहेछ भने कतिपय मान्छेहरू दुर्भाग्यवश गाडी चल्दा चल्दै छारे रोग भएर भएका पनि हुन्छन् होइन। त्यसले
हजुर डाक्टर साहब, यति बेला एकजना कलर हुनुहुन्छ जस्तो लाग्यो मलाई, हेरौँ को हुनुहुन्छ। हेलो
हेलो हजुर
हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, कुमार।
हजुर, यहाँको टेलिभिजनको भल्युम म्युट गरिदिनु होला। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट,
म कुमार बोल्दैछु किर्तिपुरबाट।
के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई, के प्रश्न छ यहाँको?
मेरो प्रश्न भनेको म पनि यही एपिलेप्सी सम्बन्धी बिरामी हुँ।
हजुर।
म विगत 10 वर्षदेखि औषधि सेवन गरिरहेको छु।
ए हजुर,
मलाई चाहिँ प्रायः यो सुतेको समयमा भेट्ने हो, औषधि छुटेको अवस्थामा कहिले कहिले सुतेको समयमा भेट्ने हो, त्यसरी सुतेको समय मात्र भेट्छ।
सुतेको बेलामा। हजुर हजुर।
अनि अब डाक्टर साहबलाई मैले सोध्न खोजेको चाहिँ यो यसको औषधि मैले कहिलेसम्म सेवन गर्ने हो?
हजुर,
अनि अर्को कुरा यसको अपरेसन पनि हुन्छ अरे भन्ने सुनेको छ, यसबारेमा पनि बुझ्न खोजेको। र यसमा यो जुन औषधिहरू प्रयोग गरिन्छ यो औषधिले चाहिँ मृगौला, दाँत लगायतका अन्य अङ्गहरूमा असर गर्छ भन्ने सुनेको छु, यसबारेमा पनि बताइदिनुहुन्छ कि भनेर।
यहाँले के भन्नुभयो? हजुर, साइड इफेक्ट। हजुर, यहाँले औषधि सेवन गर्नुभएको पनि 10 वर्ष भयो?
हजुर।
हजुर डाक्टर साहब, उहाँको जिज्ञासा चाहिँ उहाँलाई समस्या छ, विगत 10 वर्षदेखि औषधि सेवन गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्नु पर्ला, र अर्को कुरा साइड इफेक्टको कुरा जोड्नुभयो।
हजुर, अब छारे रोगको उपचार ठिकै यति समयसम्म यति नै खाने भन्ने प्राय हुँदैन। अघि भने जस्तो यो कारण भएको खराबी हो कि कारण नभएको छारे रोग त्यसमा भर पर्छ। र कतिपय अवस्थामा यसले दीर्घ रूप लिएर अघि उहाँले भन्नुभएको जस्तै 10 वर्ष, 15 वर्ष, 20 वर्ष या जिन्दगीभर छारेले दुःख दिने समस्या पनि हुन्छ। अब त्यस अर्थमा सामान्य रूपमा कुरा गर्ने हो भने यदि एउटा व्यक्तिलाई छारे रोग भयो, उसलाई उपचार सुरु गरियो, उपचार सुरु गरेपछि 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगभग उसलाई छारे रोग भएन भने त्यसपछि एकदमै चाहिँ क्रमिक रूपमा सम्बन्धित चिकित्सकको निगरानीमा बिस्तारै बिस्तारै औषधिले कम गर्दै ल्यायो भने हुनसक्ला यो 2-4 वर्षको उपचारले नै काफी होला, योभन्दा बढी खान नपर्ला। तर कतिपय अवस्थामा अलिकति दबाईलाई कम गर्न अब त ठिक भयो होला भन्यो, त्यसपछि दबाईलाई कम गर्न खोज्यो, फेरि फेरि हुने पनि हुनसक्छ। त्यस्तो भएको अवस्थामा हुनसक्ला उहाँलाई चाहिँ जिन्दगीभर नै दबाई खानुपर्ने पनि हुनसक्छ। त्यही भएर यो केस बाई केस फरक पनि हुन्छ।
हजुर।
र अर्को कुरा जुन उहाँले सोध्नुभयो यसको साइड इफेक्टको बारेमा, निश्चय पनि कुनै पनि मेडिसिनले साइड इफेक्ट गर्छ, कसैको कडा साइड हुन्छ, कसैको हल्का मात्र साइड इफेक्ट होला। यस्तो किसिमको छारे रोग सम्बन्धी औषधिले गर्ने एउटा कडा किसिमको साइड इफेक्ट पनि हुन्छ, जसलाई हामी सामान्य भाषामा एलर्जी, औषधिको एलर्जी पनि भन्छौँ। कहिलेकाहीँ छारे रोगको औषधिले गर्ने एलर्जी साह्रै कडा रूपमा पनि आउँछ र यो प्रायः चाहिँ औषधि खाएको 2, 3 या 4 हप्तापछि सुरु हुन्छ र यसलाई समयमै रोक्न सकेन भने यो साइड इफेक्टले कहिलेकाहीँ मान्छेको जिउ जाने तलमाथि पार्ने अवस्था पनि आउँछ। भने यस्तो किसिमको एलर्जीको साइड इफेक्ट देख्न बित्तिकै दबाईलाई बन्द गरेर उपचार गऱ्यो भने चाहिँ खासै आत्तिनुपर्ने हुँदैन।
हजुर।
अरू साइड इफेक्ट भनेको यसले लिभर, किडनीलाई पनि कहिलेकाहीँ असर पार्ने हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो लामो समय खानुपर्ने दबाईहरू खाइरहेको व्यक्तिहरूमा 3, 4, 5 महिनामा एकपटक सरसर्ती रगतको जाँचहरू डाक्टर साहबको सल्लाह अनुसार जाँचहरू गर्ने हो भने यी साइड इफेक्टबाट मुक्त हुन सकिन्छ र आवश्यक परे खण्डमा दबाईको डोज थपघट गरेर मिलाउन सकिन्छ।
हुन्छ, फोन गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। डाक्टर साहब, अब छारे रोगको विषयमा छलफल गरिराख्दाखेरि औषधिको कुरा आयो होइन, अब उपचारका लागि औषधि सेवन बाहेक अरू पनि केही के छन् त, अरू प्रक्रियाहरूको बारे बताइदिनुहोस् न।
हजुर, अब यसको छारे रोग, कुनै पनि छारे रोगको मूल उपचार नम्बर 1 उपचार भनेको औषधि उपचार नै हो। औषधि विभिन्न किसिमका छन्, छारे रोगको पनि विभिन्न किसिमका छन् र विभिन्न किसिमका छारे रोग अनुसार कुन औषधि प्रयोग गर्ने भन्ने किसिमको छ र औषधि उपचारले नै प्रायलाई ठिक पार्न सकिन्छ। तर कतिपय अवस्थामा कुनै कुनै छारे रोग यस्ता पनि हुन्छन् जुन सामान्यतया औषधिले ठिक हुँदैन। सायद अघि हामीले फोन गर्नुमध्ये कसै कसैको त्यस्तो पनि भएको हुन सक्ला। सामान्य रूपमा यदि कोही व्यक्तिलाई 2 या 2 वर्षभन्दा बढी दबाई खाँदा पनि र एक प्रकारको मात्र होइन या 2-3 प्रकारको दबाई खाँदा खाँदै पनि 2-3 प्रकारको दबाई 2-3 वर्षसम्म खाँदा खाँदै पनि छारे रोग ठिक भएन, उसलाई चाहिँ दिनौँ दिन अथवा महिनामा कतिपटक अथवा दिनमै कतिपटक छारे रोग भइराख्यो भने त्यस्तो किसिमको छारे रोगलाई हामी अलिकति निको नहुने छारे रोग अथवा रेजिस्टेन्ट एपिलेप्सी पनि भन्छौँ हामी। त्यस्तो अवस्थामा औषधिको प्रयोग बाहेक एक किसिमको शल्यक्रिया हुन्छ, त्यो शल्यक्रिया गरेर पनि उपचार गर्न सकिन्छ। त्यसको मतलब शल्यक्रियाबाट सबैलाई उपचार गरेर ठिक हुन्छ भन्ने पनि होइन,
त्यसमा पनि फरक पर्छ होइन?
फरक फरक पर्छ।
हजुर, हामीसँग कोही कलर हुनुहुन्छ यति बेला फोन लाइनमा। हेलो हेलो, कोही हुनुहुन्छ? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार।
हजुर, यहाँको नाम?
मेरो नाम हिमाल लक्ष्मी।
राधा लक्ष्मी भन्नुभयो?
हजुर, हेटौँडाबाट।
ए हजुर, के छ, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
मेरो यो ढाड दुख्ने, कम्मर दुख्ने होइन, कम्मर दुख्नेबाट मेरो यो घुँडा पनि दुख्ने भइरहेछ।
हजुर,
त्यो नसा सम्बन्धी मैले सोध्न खोजेको डाक्टर सरलाई।
अह हजुर, कति भयो यो समस्या भएको?
मेरो यो समस्या भएको वैशाखदेखि हो।
वैशाखदेखि। कति वर्षको हुनुभयो?
हजुर,
अहिले तपाईँको उमेर कति भयो?
मेरो अहिले उमेर 54।
कति भन्नुभयो?
54
55 भन्नुभयो जस्तो लाग्यो मलाई।
54 55, हजुर ठिकै।
ए हजुर, डाक्टर साहब उहाँले भन्नुभयो ढाड दुख्ने, कम्मर दुख्ने यो वैशाखदेखि भएको नसा सम्बन्धी समस्या हो कि होइन भनेर भन्नुभयो।
हजुर,
उहाँको प्रश्न यही नै थियो।
ढाड दुख्ने नसाको एउटा कमन समस्या हो। धेरै मान्छेलाई ढाड दुख्छ भन्ने लक्षण भइराखेको हुन्छ। सबै ढाड दुखाइ नराम्रा हुँदैनन्, सबै ढाड दुखाइको पछाडि नसाकै कारण हो भन्ने पनि हुँदैन। अघि हामीले भने जस्तै हामी कुनै एउटा पेसामा काम गर्ने मान्छेको एउटै पोजिसनमा बिहानदेखि बेलुकीसम्म काम गर्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यसले गर्दाखेरि प्राय ढाड दुखाइको पछाडि नसाको ठुलो समस्या भन्दा पनि मांसपेशी, जसलाई मसल्स भन्छौँ हामी, अथवा मेरुदण्डको ढाड हड्डी जसलाई हामी स्पाइन पनि भन्छौँ, यी कुराहरू खुम्चिएर, मसल्स टाइट भएर खुम्चिएर अथवा हड्डीहरू खिएर पनि ढाड दुख्छ। यसलाई हामी मेकानिकल ब्याक पेन भन्छौँ। तर जब नसाकै कारणले गर्दा ढाड दुख्छ त्यसको अलिक विशेष किसिमको लक्षण हुन्छ। उदाहरणको लागि सुरु सुरु मलाई ढाड दुख्थ्यो, कम्मरको तल्लोपट्टि दुख्थ्यो, बिस्तारै कम्मरको बिच भागबाट दायाँ अथवा बायाँ हिपतिर सर्न थाल्यो। अनि सुरुमा हिप मात्रै थियो, त्यसपछि बिस्तारै मेरो तिघ्राको पछाडिको भाग, अनि पछि त्यो पनि हराउन थाल्यो, तल गएर हाम्रो जुन पिँडौला भन्छौँ हामी काफको, त्यहाँनिर दुख्न थाल्यो। अब त खुट्टाको औँलासम्म आउन थाल्यो, अब त औँला पनि झमझम गर्न थाल्यो। यस्तो किसिमको कम्मरबाट सुरु भएर एकापट्टिको हिपबाट तिघ्रा हुँदै त्यो पिँडौला हुँदै पाइतलादेखि लिएर खुट्टाको टुप्पोसम्म पुग्न थाल्यो भने त्यो चाहिँ टिपिकल्ली ढाडको नसा च्यापेको लक्षण हो। यदि त्यस्तो भएको खण्डमा बिरामी आफैले पनि महसुस गर्न सक्छ कि मेरो यो ढाडको नसा भनेर बिरामी आफैले कहिलेकाहीँ पहिचान गरेर आउने पनि हुन्छन्। अब जहाँसम्म लाग्छ उहाँको भर्खर फोन गर्ने जो हुनुहुन्थ्यो उहाँको कुरा सुन्दाखेरि 50-55 वर्षको मान्छे अलिअलि पक्कै पनि हड्डीहरू खिएका हुन्छन् कम्मरको, उहाँ के काम गर्नुहुन्छ त्यो अनुसारको बेला बेलामा यो मसल्सहरू टाइट, ब्याकको मसल टाइट भएर ढाड दुखेको हुनसक्छ। कुरा सुन्दाखेरि नसाकै समस्या जस्तो लागेन मलाई, त्यो सामान्य उपचारले उहाँलाई ठिक हुनुपर्छ।
हजुर डाक्टर साहब, हामीले अघि उपचारको कुरा गर्दा सर्जरीको कुरा उठाएका थियौँ। औषधि सेवन एउटा पाटो भयो भने सर्जरी होइन, अब यसमा सबैको त हुँदैन, यसमा विशेष गरी अब कस्तो अवस्था छ त्यो हेरेर हुन्छ भन्नुभयो।
हजुर हजुर
अब यो सर्जरी कस्तो हुन्छ, कुन भागको चाहिँ सर्जरी गरिन्छ, यसले चाहिँ कस्तो उपलब्धि हुन्छ त?
हजुर। अब जो व्यक्तिमा औषधि खाँदा खाँदै पनि, मैले अघि भने फेरि पनि म दोहोऱ्याउँछु, 2-3 थरीका दबाईहरू 2-3 वर्षसम्म खाँदा खाँदै पनि कुनै परिवर्तन आएन, हिजो पनि सधैँ हुन्थ्यो, आज 2 वर्ष भइसक्यो दबाई खाएको, 2-3 थरीको खाइरहेको छु, आज पनि भएको भएछ भने त्यस्तो किसिमको व्यक्तिहरूमा सायद यो औषधिबाट ठिक नहुने खालको र सायद यो शल्यक्रियाबाट ठिक हुने खालको हो कि भनेर हामीले फर्दर इन्भेस्टिगेसन्स गर्नुपर्ने हुन्छ। र यदि हामीले सोचे अनुसारको इन्भेस्टिगेसन गर्दा जस्तै एमआरआई भन्ने जाँच गर्छौँ, त्यसपछि इइजी भन्ने जाँचहरू गर्छौँ र उहाँको जुन लक्षण हुन्छ छारेको त्योसँग हामी कम्पेयर गरेर हेर्छौँ। हेर्दाखेरि टिपिकल्ली लक्षण पनि मिल्छ, त्यो अनुसारको एमआरआईको पनि कुरा मिल्छ, त्यो अनुसारको इइजी भन्ने एउटा ब्रेनको वेब, अघि जुन मैले वेब भने त्यो वेबको जाँच गर्ने तरिका हुन्छ त्यो पनि मिल्छ भने सायद यो व्यक्तिलाई चाहिँ औषधिले फाइदा नगर्ला, सायद यो व्यक्तिलाई चाहिँ अपरेसन गर्नु पर्ला भन्ने हुन्छ। त्यसको मतलब सबैलाई अपरेसन गर्ने भन्ने पनि हुन्छ। जस्तै हामीले कहिले कहिले बिरामी आउनुहुन्छ, मैले 10 वर्ष दबाई खाइरहेको भएन, मलाई अपरेसन गरिदिनुहोस् भन्नुहुन्छ, उहाँहरूले भने जतिको सिम्पल हुँदैन। त्यस अर्थमा अपरेसन, छारे रोगको अपरेसन गर्नु भनेको एउटा राम्रो विधि हो। विदेशमा यो विधिको निकै ठुलो विकास भइसकेको छ, नेपालमा पनि यो विधिको सुरुवात भइसकेको छ, विकास क्रमैसँग हुँदै जाने क्रममा छ। हामीले पनि यस्तो सर्जरी गर्छौँ र टिपिकल्ली मेरो विचारमा 100मा 5-10% बिरामीमा हामीले केयरफुल्ली हेऱ्यौँ र बिरामीहरूलाई पनि बिरामीहरूले हामीलाई साथ दिएर उहाँ नियमित फलोअपमा आउनुभयो र हामीले भनेको कुराहरू गर्नुभयो भने यस्तो किसिमको सर्जरी अथवा शल्यक्रिया गरेर ठिक पार्न सक्ने बिरामीहरू आउनु भएमा यो राम्रो एउटा तरिका हो र विधि हो।
अब जस्तो हामी अरू रोगहरूको सवालमा भन्छौँ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु राम्रो, prevention is better than cure भन्छौँ।
हजुर,
यो छारे रोगको जति पनि कुरा सुनियो नि, यसमा अब प्रिभेन्सनको पाटो रहन्छ कि रहँदैन, पहिलेबाट सतर्क हुन सक्ने अवस्था रह्यो कि रहेन त अब?
सरस्वती हेर्ने हो भने यसमा पनि दुई थरीका कुरा छन्। अब नेपालको परिप्रेक्ष्यमा कुरा गरौँ, हामी नेपालमा जन्मेर हुर्केर नेपालमै बसोबास गर्ने मान्छेको लागि नेपालमा यस्तो किसिमको छारे रोग नहोस् भनेर प्रिभेन्ट गर्ने तरिकाहरू छन्। तर पनि सरस्वती हेर्ने हो भने छारे रोगलाई कुनै तरिकाले प्रिभेन्ट गर्ने, भविष्यमा छारे रोग नहोस् भनेर मैले आफ्नो जीवन पद्धतिलाई एउटा तरिकाले लाने, सर्टेन कुरा बार्ने, त्यो गरेर प्रिभेन्ट गर्न सकिँदैन। तर फेरि पनि मैले अघि भने जस्तै नेपालको परिप्रेक्ष्यमा छारे रोगको एउटा महत्त्वपूर्ण कारण हामीले खोज्ने हो भने आधाभन्दा बढी छारे रोगका बिरामीहरूमा हामीले चाहिँ केराको फुल अथवा एक किसिमको जुकाको फुल टाउकोमा गएर छारे रोग भयो भने यहाँले पनि सुन्नुभयो होला, त्यो निकै नै बढी मात्रामा छ।
हजुर।
र त्यसको कारण के हो भन्दाखेरि एक किसिमको प्रदूषण अथवा नेपालमा शुद्ध पानी खान हतपति पाइँदैन, अझै गाउँघर त अझै बढी छ। अझै पनि गाउँघरमा जहाँ चाहिँ बङ्गुर पालन सुँगुर पालन बेसी गरिन्छ, स्पेसली नेपालको पश्चिमी भागहरूमा, तराईहरूमा, दाङतिर, नेपालगञ्जतिर, वीरगञ्जतिर यस्तो ठाउँमा चाहिँ जुन बङ्गुर सुँगुरको दिशाबाट किराको फुल निस्किन्छ, त्यो पानीमा गएपछि पानी प्रदूषण हुन्छ र त्यो प्रदूषित पानी खाएपछि छारे रोग हुने नेपालमा निकै धेरै छ।
हजुर।
त्यस अर्थमा चाहिँ यदि त्यो प्रदूषित पानी नखाने हो, त्यस्तो ठाउँहरूमा पानी सफा गरेर उमालेर खाने हो, अथवा नेपालमा त्यस्तो ठाउँमा पानीको मुहान जहाँ छ त्यो मुहान नजिकै सुँगुर बङ्गुरलाई पर राख्ने, नजिक नराख्ने, त्यस्तो गरेको खण्डमा यस्तो किसिमको छारे रोग जुन चाहिँ नाम्ने किराको फुलबाट हुन्छ त्यो छारे रोगलाई चाहिँ प्रिभेन्ट गर्न अथवा रोकथाम गर्न सकिन्छ। त्यस अर्थमा चाहिँ टु सम एक्सटेन्ट छारे रोग पनि एक किसिमको रोकथाम गर्न सकिने रोग समस्या हो।
हजुर, हेरौँ कोही फोन लाइनमा हुनुहुन्छ जस्तो छ। हेलो,
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म यहाँ गङ्गाबाट।
हजुर, के छ यहाँले के सोध्न चाहनु भएको छ डाक्टर साहबलाई?
ए डाक्टर साहबलाई के भनेर मैले मेरो यो नसा सम्बन्धीको रोग त धेरै वर्ष भइसक्यो, यो हातहरू झमझमाउने, निदाउने, अनि त्यहाँबाट फेरि अहिले यतिखेर 14-15 दिनमा यस्तो घुँडा सोँडाहरू पनि दुख्छ।
हजुर हजुर,
राति सुत्दाखेरि बिहान उठ्ने बेलामा यो कुर्कुच्चा घुँडा यो हात कक्कै हुन्छ, अनि उठेपछि यसो यताउति चल्ने बेलामा बिछेको हुन्छ, नत्र भने साह्रै नै गाह्रो हुन्छ। त्यसो हुनाले के गर्नुपर्छ यसको उपाय भनेर सोधौँ भनेर।
यहाँलाई यस्तो समस्या भएको कति भयो?
हेलो,
कति भयो यहाँलाई यस्तो समस्या भएको?
हजुर
सायद हाम्रो प्रश्न यहाँले बुझ्नु भएन। यहाँको उमेर कति हो बताइदिनु होला।
हजुर।
ठिक छ, फोन गर्नुभयो यहाँलाई धन्यवाद छ। नसा सम्बन्धी समस्या भएको धेरै भयो, अझ विशेष गरी राति सुतेर फेरि बिहान उठ्ने बेलामा धेरै गाह्रो हुने भन्ने कुरा गर्नुभयो, यो के होला डाक्टर साहब?
हजुर हजुर, उहाँको कुरा सुन्दाखेरि केही हदसम्म नसाको अघि भनेको जस्तै कमजोरी, नसाको समस्या पनि हुन सक्ला, तर घुँडाहरू पनि दुख्छ, हातहरू दुख्छ, बिहान उठ्दाखेरि हातहरू कक्रक्क भइराखेको हुन्छ। यो सामान्य रूपमा नसाको मात्रै होइन कि नसाको समस्या सँगसँगै जसलाई हामी न्युरोप्याथी भन्छौँ, त्यो सँगसँगै एक किसिमको बाथ रोग, बाथ पनि विभिन्न किसिमका हुन्छन्। हुन त म बाथ रोग सम्बन्धी विशेषज्ञ त होइन, तर पनि सामान्य डाक्टर भएको नाताले एक किसिमको बाथ रोग जस्तै रुमेटोइड आर्थराइटिस भन्छौँ हामी, रुमेटोइड प्रब्लम भएको मान्छेहरूमा पनि यस्तो किसिमको हात खुट्टा दुख्ने, विभिन्न जोडीहरू दुख्ने, त्यसपछि बिहान कक्रक्क हुने, काम गर्दै गएपछि दिउँसोतिर अलि हल्का खुकुलो हुने, बेलुकी पनि आनन्द हुने, जब राति सुत्न थाल्यो त्यसपछि जब भोलि बिहान उठ्यो तब फेरि ऊ हातको कक्रक्क परेर बस्ने, यो एक किसिमको बाथ रोगको लक्षण हो।
होइन।
सायद उहाँमा चाहिँ मेरो विचारमा नसाको समस्या मात्रै नभएर त्यो बाथको समस्या पनि छ कि जस्तो लाग्छ। त्यसले गर्दा एकचोटि सम्बन्धित विशेषज्ञ बाथको डाक्टर साहब अथवा नसाकै डाक्टर साहबलाई गएर देखायो भने राम्रो हुने देख्छु म।
राम्रो हुन्छ। डाक्टर साहब, अब हामीले जति पनि कुरा गऱ्यौँ छारे रोगको बारेमा होइन, यो रोग भइसकेर उपचार गराइराख्नु भएका व्यक्तिहरूले चाहिँ अब के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यसबारे चर्चा गरौँ।
हो, यो अर्को महत्त्वपूर्ण प्रसङ्ग हो जुन हामीले हाम्रो दर्शकवृन्दहरू अथवा छारे रोग सम्बन्धी समस्यालाई हामीले बताउनै पर्छ। सबभन्दा पहिला के भन्न चाहन्छु भने छारे रोग समस्या भएका मानिसहरू, चाहे लोग्ने मान्छे हुन् चाहे स्वास्नी मान्छे हुन्, उहाँहरू आम मान्छे जस्तै र सामान्य मानिस हुनुहुन्छ। उहाँहरू र जसलाई छारे रोग छैन उहाँहरू बिच केही फरक छैन। नम्बर 1 उहाँहरूले त्यसरी बुझ्नु पर्यो, म पनि अरू सब सर म सामान्य छु भनेर बुझ्नु पर्यो, आफ्नो आफूलाई हौसला दिनु पर्यो, will power बढाउनु पर्यो नम्बर 1। नम्बर 2, छारे रोग भएका मान्छेहरू अलि अनुशासित हुनुपर्छ। जस्तो उदाहरणलाई मलाई छारे रोग छैन भने म जुन बेला सुते पनि हुन्छ, जुन बेला उठे पनि हुन्छ, जुन बेला खाए पनि हुन्छ, भोकै बसे पनि हुन्छ, टन्नै खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, मन लागेको बेला गाडी चलाउने, खेलकुद गर्ने, मेसिन चलाउने, स्विमिङ खेल्ने, जे गरे पनि हुन्छ भने छारे रोग भएको मान्छेहरू अलि अनुशासित हुनु जरुरी छ। उदाहरणको लागि उहाँहरू ठिक समयमा खानु पर्यो, ठिक समयमा सुत्नु पर्यो, ठिक समयमा उहाँहरूको जुन गर्ने कामहरू गर्नु पर्यो। त्यसपछि लाएर अलिकति रिस्की जुन कामहरू हुन्छ, मेसिन चलाउने काम, गाडी ड्राइभ गर्ने काम, स्विमिङ खेल्ने काम, यी ती कामहरूबाट बच्नु पर्यो। यो कुराले पनि छारे रोग नियन्त्रणमा निकै महत्त्वपूर्ण रोल खेल्छ। मानौँ दबाई खाएर छारे रोगलाई उपचार गर्नमा दबाईको 50% महत्त्व हुन्छ भने झन्डै झन्डै त्यत्तिकै महत्त्व यो अनुशासित लाइफमा। उदाहरणको लागि अल्कोहल, सामान्य रूपमा तपाईँ हामी मान्छेहरू बियर खान्छन्, अलिकति ड्रिङ्क्सहरू गर्छन् होला, तर जसलाई छारे रोग छ उसले कम्प्लिटली अल्कोहल बन्द गर्नुपर्छ। उसले सकेसम्म भोकै बस्नु हुँदैन, ऊ शारीरिक र मानसिक तनावबाट सकेसम्म टाढा बस्नुपर्छ। नियमित रूपमा ठिक समयमा उठ्ने, ठिक समयमा सुत्ने, ठिक समयमा खाना खाने, ठिक समयमा व्यायाम गर्ने, यस्तो किसिमको अनुशासित जिन्दगी उसले बिताउनु पर्ने हुन्छ। अदरवाइज छारे रोग भएको मान्छे र नभएको मान्छेमा विशेष फरक छैन। खालि अलिकति नियमित रूपमा आफ्नो दैनिक कामहरू गरौँ, अनुशासित बनौँ र नियमित औषधि खाउँ, यसले निकै नै फाइदा पुर्याउँछ।
अब यसमा परिवारको साथ पनि महत्त्वपूर्ण छ, किनकि विशेष गरी उहाँहरूलाई जति बेला जे पनि हुन सक्ने भएर वरपर रहेका साथीभाइ अथवा परिवारको साथ चाहिने हुन्छ।
जरुर। हो हो हो
कसरी चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ? किनकि हाम्रो समाजमा यो पनि देखिन्छ नि, बरु पहिले पहिले क्यान्सर भएका कुराहरू लुकाइन्थ्यो, अहिले खुलेर हामी भन्न सक्छौँ, तर छारे रोग चाहिँ घरभित्रै लुकेर बसेको रोग पनि हो।
हो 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 हो, अफकोर्स हजुर, एकदम जरुर।
परिवारको साथ कस्तो चाहिन्छ?
यो पनि एकदम महत्त्वपूर्ण कुरो हो। अब स्पेसली छोरी मान्छे छारे रोग छ भने अफकोर्स परिवारलाई निकै ठुलो तनाव हुन्छ। हामीले पनि देखेका छौँ, कतिपय मैले देखेको छु यङ फिमेल पेसेन्टहरू हुनुहुन्छ, भर्खरको बिहा गरिसकेका अथवा गर्न बाँकी उमेरका आइमाई पेसेन्टहरू हुनुहुन्छ, केटी मान्छेहरू, छोरी मान्छेहरू हुनुहुन्छ। यस्तो पनि मैले सुनेको छु। राम्रै हुनुहुन्थ्यो एकजना मेरो पेसेन्ट, उहाँले छारे रोगको दबाई खाइराख्नु भएको थियो, विवाह हुने कुराहरू भइरहेको थियो, उहाँले आएर मसँग सल्लाह गर्नुहुन्थ्यो दबाईहरू के गरौँ भनेर। पछि मैले थाहा पाएँ उहाँको विवाह क्यान्सल भएछ। यस्तो किसिमको सामाजिक समस्याहरू पनि हुन्छन्। परिवारलाई म के भन्न चाहन्छु भने अघि भनेको जस्तै सबभन्दा पहिला त अलिकति म पनि सामान्य मान्छे हुँ भन्ने किसिमको उहाँलाई अनुभव गराउनु पर्यो, उहाँको एउटा will power बढाउनु पर्यो।
गराउनु पर्यो।
दोस्रो कुरो, एकचोटि छारे रोग भयो भन्दामा दौडादौड गरेर लगिहाल्नु आवश्यक पनि छैन। त्यसो गर्दाखेरि उल्टो झन् बिरामीलाई असर पर्ने सम्भावना हुन्छ। छारे रोगको जुन एट्याक हुन्छ, जुन कम्पन हुन्छ, त्यो आएको बेला उहाँलाई एउटा खुला कोठामा, राम्ररी हावा चलेको कोठामा आरामसित बस्ने वातावरण बनाउनुपर्छ। न कि उसको मुखमा जबरजस्ती कोच दिने, न जबरजस्ती हात खुट्टा समात्ने, त्यो नगरिकन उसलाई छोडिदिने, उसलाई भुइँमा राखिदिने, सुताइदिने, ऊ नखसोस्, ऊ नलडोस्, चोट नलागोस् भनेर 2-4 मिनटपछि जब ऊ आराम हुन्छ उसलाई, त्यसपछि बिस्तारै अस्पताल ल्याउँदा हुन्छ। तर जो व्यक्तिलाई अघि भनेको जस्तै पटक पटक भइरहन्छ, उसको बिचमा होसै आउँदैन, उसलाई चाहिँ जिब्रो टोकेर घाउै घाउ भइसकेको छ, लडेर चोट लागेको छ भने त्यस्तो अवस्थामा इमर्जेन्सीमै दौडाउनु पर्ने अवस्था पनि आउन सक्ला। तर एकचोटि भयो भन्दामा आत्तिहाल्नु चाहिँ पर्दैन र उसलाई आराम भएपछि बिस्तारै अस्पताल ल्याउन सकिन्छ।
अब जस्तो छारे रोग भएको छ उहाँलाई होइन, औषधि खानुभयो, केही समय ठिक भयो होइन, फेरि त्यो रिकर्ड हुने अथवा फेरि त्यो केही समयपछि दोहोरिने त्यो अवस्था कतिको रहला?
हो हो हो, पक्कै पनि हुन्छ। अब छारे रोगको दबाई खाना बित्तिकै छारे रोग चाहिँ ठिक भइहाल्छ भन्ने होइन। जस्तै पहिला दबाई खानुभन्दा अगाडि हरेक दिन हुन्थ्यो अथवा महिनामा 4-5 चोटि हुन्थ्यो भने दबाई खान सुरु गरेपछि क्रमैसँग हरेक दिन हुने अब हराएर महिनाको मात्र हुन्छ अथवा महिनामा हराएर अब वर्षमा मात्रै हुन्छ भन्ने हुन्छ। कतिपय अवस्थामा बिरामी पहिला औषधि उपचार गर्नु अघि ढलिहाल्थ्यो भने अब दबाई खान सुरु गरेपछि ढलिहाल्दैन, खालि एउटा शरीरको एक भाग मात्र हल्ने, यसरी चाहिँ फ्रिक्वेन्सी भन्छौँ, त्यो पनि क्रमैसँग कम हुँदै जाने र छारे रोगको सिभिरिटी भन्छौँ त्यो पनि क्रमैसँग कम हुँदै जाने, यस्तो किसिम देखिन्छ र अल्टिमेटली यो निर्मूल नै हुन्छ। तर कतिपय अवस्थामा अघि भनेको जस्तै दबाई खाएर पनि ठिक हुँदैन, त्यस्तोलाई सम्बन्धित विषय डाक्टरले उसको डोज र औषधिलाई थप्दै मिलाउँदै लानुपर्ने हुन्छ।
डाक्टर साहब, अब हामी अन्त्यमा आइसकेका छौँ कुराकानीको, धेरै कुराहरू जोडियो तर पनि कतिपय कुरा छुटेका हुन सक्छन्। तर पनि जाँदा जाँदै कस्तो खालको भ्रम हाम्रो समाजमा तोड्न आवश्यक छ जसले गर्दाखेरि चाहिँ छारे रोगलाई पनि अन्य रोगहरू जस्तै हो अथवा छारे रोग भएका मानिसहरू पनि सामान्य मानिस हुन् भन्ने कुरालाई चाहिँ अझ विश्वासिलो ढङ्गले प्रस्तुत गर्न सक्ला?
हो, अब अझै पनि हाम्रो समाजमा लुकाउने चलन छ। अघि मैले भनेको जस्तै अब तराईमा छारे रोगलाई मिर्गी भनिन्छ, तराईको मान्छेहरू यो समस्या लिएर आउनु पर्यो, तपाईँलाई त मिर्गी भएछ भन्यो भने उहाँहरू छक्क पर्नुहुन्छ। यसरी ऊ बेहोस भएकै छैन, उसको चाहिँ हात खुट्टा मुख बाँगेकै छैन, किन छारे रोग भएर भन्ने किसिम भन्नुहुन्छ। छारे रोग विभिन्न प्रकारका हुन्छन्, नआत्तिनुहोस्, यो सामान्य रोग हो। उपचार गरे खण्डमा भनिहालेँ छारे रोग लागेको मान्छेले एक से एक राम्रा कामहरू गरेर बसेका छन्, हामीभन्दा अझै तगडा भएर कामहरू गरेका छन्, चाहे लोग्ने मान्छे होस् चाहे मान्छे होस्, आत्मविश्वास पनि बढाउनु पर्यो।
आत्मविश्वासको पनि खाँचो छ।
अघि मैले भनिहालेँ, खालि के भने अलिकति निरन्तर उपचार गर्नुपर्छ, अलिक जिन्दगीलाई अलिकति अनुशासित बनाउनुपर्छ, जे मलाई त्यही खानेकुरा गर्नु हुँदैन। र छारे रोग भएको मान्छे एकदम सामान्य मान्छे हुन्, उनीहरूलाई सामान्य रूपमा हामी उपचार गर्छौँ, उपचार गरेर पक्कै पनि राम्रो हुन्छ।
हुन्छ डाक्टर साहब, यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नमस्कार।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रवीण श्रेष्ठसँग। उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोसर्जन हुनुहुन्छ, हाल उहाँ बीएनबी हस्पिटलमा आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले नशा रोगभित्र पनि छारे रोगको विषयमा चर्चा गऱ्यौँ। धेरै मानिसहरूमा भइरहेको समस्या हो जुन कतिपय अवस्थामा लुकेका छन् अथवा प्रस्तुत भएका छन्, तर यो एउटा समस्या निकै विकराल रूपमा अगाडि देखिएको पनि छ। यसबारेमा हामीले छलफल गऱ्यौँ, पक्कै पनि लाभदायक रह्यो होला भन्ने आशा राख्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै कार्यक्रमबाट म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।